के मिलेको रहेछ भने उहाँ अमेरिकादेखि आउनुभएको छ यहाँ भने म पनि धेरै टाढा सुनसरीबाट आएको छु यहाँ। यही कामको लागि एउटा संजोग मिल्यो। उहाँ मधेसको मान्छे वीरगन्ज, म पनि सुनसरीको मधेसको मान्छे र उहाँ बज्जिका भाषाको प्रिय हुनुहुन्छ भने म मैथिली भाषाको प्रिय छु। धेरै बज्जिका भाषामा धेरै लेख्नुभएको छ उहाँले। मैले पनि मैथिलीमा केही कविताहरू, लघुकथाहरू रचना गरेको छु। यो संजोग एउटा सौभाग्यपूर्ण संजोग भएको चाहिँ म मान्दछु। र अब म यस पुस्तकमा यहाँहरूले विमोचनमा देखिहाल्नुभयो, यसको बारेमा केही छोटो कुरा बोल्न चाहन्छु। यहाँनिर यो सरप्राइज थियो अहिलेसम्मको लागि, आज सरप्राइजबाट पर्दा उग्रेको छ। यसमा 35 जना लेखकहरूको लेखहरू परेको छ। यहाँनिर 35 जना लेखकहरू मध्येमा एउटा म पनि परेको छु। आधुनिक मुगलानको मैले यसमा समीक्षा राखिदिएको छु र अन्य वरिष्ठ साहित्यकारहरूको यहाँ यसमा लेखहरू परेको छ। एक दुईजनाको म नाम पनि सुनाउन चाहन्छु, धेरैको नाम सुनाउँदाखेरि अघि समय गरिसक्नु भएको छ। जस्तै अशेष मल्ल, डाक्टर कुसुमाकर शर्मा, ममता मृदुलको आफ्नै श्रीओम सर, एन्जल निलु, ध्रुवराज थापा, दीपक लोहनी, रामकुमार पण्डित आदि 35 जना साहित्यकारहरूको यसमा परेको छ भने उहाँका 15वटा भन्दा बढी कृतिहरूको बारेमा यहाँनिर समावेश गरिएको छ। अब यसका सम्पादक हुनुहुन्छ ममता मृदुलज्यू। यो ममता मृदुलज्यूले अहिले हामीहरूलाई थाहा छ, लघुकथामा बहस पनि उहाँले सञ्चालन गरिराख्नु भएको छ र मलाई लाग्छ त्योभन्दा बहुत महत्त्वपूर्ण यो कार्य हो। यो अनुभूतिका विविध प्रवाहमा भन्ने कार्य चाहिँ यो, किनभने त्यो चाहिँ एउटा मौखिक रूपको हो भने यो अभिलेखपूर्ण कार्य हो। यो यदि सरकार अनेक सबै किताबहरू हरायो भने पनि यसले उहाँलाई जीवन्त बनाउँछ, यसले अमर बनाउँछ। यो सौभाग्य उहाँले दोस्रोपल्ट पाउनुभएको छ। पहिलोपल्ट अशेष सरले पाउनुभएको थियो, उहाँले दोस्रोपल्ट पाउनुभएको छ। तेस्रो भाग्यमानी को हुन्छ हामी इन्तजार गर्छौँ। र यस्तो कार्यको लागि उहाँले वास्तवमा ममता मृदुलज्यूले एउटा ढुङ्गालाई हिरा बनाउने क्षमता उहाँमा छ। एक त विश्वराज हिरै हुनुहुन्छ, विश्व नाम पनि विश्वराज, विश्व प्लस राज, विश्वको राज गर्ने अमेरिका सबभन्दा ठुलो अमेरिका होइन। अमेरिकामा पुगेर मानिस त पैसाको लागि दौडिन्छन्, तर उहाँले नेपाली भाषा साहित्यको लागि जुन कर्म गरिराख्नु भएको छ त्यो चाहिँ एकदम अविस्मरणीय छ, त्यो अलौकिक छ, त्यसलाई कुनै पनि तरिकाले तुलना गर्न सकिँदैन। यति ठुलो कामहरू गरेर उहाँले हाम्रो नेपाललाई पनि चिनाइराख्नु भएको छ, अमेरिका पनि कस्तो छ भनेर उहाँले यहाँ चिनाइराख्नु भएको छ। त्यसैले दोहोरो काम उहाँ गर्नुभएको छ। अन्य मान्छेहरू पैसा कमाउँछन्, आफ्नो मात्रै स्वार्थ हेर्छन् भने उहाँले ठुलो काम गर्नुभएको छ। र आधुनिक मुगलान मैले हेर्दाखेरि एउटा सानो मात्रै कुरो बोल्न चाहन्छु। त्यसमा सरले हरेक लघुकथामा चाहिँ अमेरिकाको अँध्यारो पक्ष चित्रण गर्नुभएको छ त्यहाँनिर, होइन। मैले यो कुरो एकजना प्रोफेसरले राखेँ आफ्नो ठाउँमा, अमेरिका त खतम पो रहेछ, त्यहाँका नेपालीहरू सब खतम रहेछन्, फलानु राइटरको किताब मैले सबै हेरिसकेँ, कुनै लघुकथामा त अमेरिका राम्रो छ भनेर भन्नुभएको छैन। एकदम यहाँका नेपालीहरू एकदम दुःख पाएर त्यहाँनिर बसेका छन् भन्दाखेरि उहाँले के भन्नुभयो भने मलाई चौँकाइदिनु भयो क्या उहाँले। उहाँले के भन्नुभयो भने विश्वराज सर चाहिँ त्यही सेरोफेरोमा बस्नुभएको हो कि क्या हो, नभए अमेरिका त सपनाको नगरी हो, मान्छे यहाँ दौडेर जान्छन् भनेर भन्नुभयो। अनि म पनि छक्क परेँ क्या, अचम्म लाग्यो। यो कुरो सरलाई म सोध्ला भन्दै थिएँ र सरले अब 40वटा उहाँका कृतिहरू मध्ये एउटा त मैले पुरै खँगारेँ होइन, अरू अन्य किताबहरूमा छन् कि त्यो हेर्न पाएको छुइनँ। यदि छैन भने उज्यालो पक्ष पनि छ कि अमेरिकाको, नभए किन यत्रो मान्छे दौडेर जान्थे, यहाँ हजारौँ लाखौँ मान्छे किन जान्थे दौडेर? त्यो कुरा चाहिँ केही सुनौलो पक्ष होला नि त त्यहाँ पनि, त्यतातिर पनि ध्यान दिनुहुन्छ कि भन्ने मलाई के अरे लागेको छ। अब अन्त्यमा म के भन्न चाहन्छु भने यसरी 40वटा भन्दा बढी पुस्तक लेख्ने र स्रष्टा साँझले त उहाँले कमालै गरिदिनु भएको छ।
नेपाली म त भन्छु लघुकथाकारहरूको मात्रै त्यहाँ गरेको होला, तर अन्य अन्य विधाका पनि साहित्यकारहरूको चाहिँ त्यहाँ चर्चा गराउनु भएको छ। यसदेखि बाहेक उहाँका पाठ्यपुस्तकहरू कलेज स्तरका पनि पाठ्यपुस्तकहरू रहेका छन्। अनि लघुकथा लगायत उहाँका थुप्रै अन्य कृतिहरू पनि छन्। अब एउटा एक खालको मात्रै होइन, लघुकथा, कथा, गीत, कविता, समसामयिक घटनाक्रम, संस्मरण, मुक्त कविता, छोटा कथा, कति हो कति, जति विधा छन् सबैमा उहाँले हात हाल्नुभएको छ। त्यस कारणले उहाँ एउटा बहुआयामिक प्रतिभा पनि हुनुहुन्छ। अब यस के अरे किताबको भित्र गएर बस्न म चाहन्न, किनभने भित्र पस्यो भने त यसको रहस्य पनि गइहाल्छ। जसरी आज सरप्राइज छ त्यसै गरी यहाँले पढेर सरप्राइजको लाभ उठाउनुहोला, यसको मूल कुराको लाभ उठाउनुहोला भन्दै अन्त्यमा म उहाँलाई उत्तरोत्तर प्रगतिको, स्वास्थ्यको भर्खर अपरेसन गर्नुभएको छ उहाँले, चाँडोभन्दा चाँडो उहाँ के अरे स्वास्थ्य लाभ होस् भन्ने कामना गर्दै र यो कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् भन्दै म आफ्ना भनाइहरू।